नमस्कार मित्रहरू, म नारायण बराल। आज म प्रेजेन्टेसन स्किल कसरी सुधार गर्ने भन्ने विषयमा छोटो प्रस्तुति लिएर आएको छु। मेरो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी प्रत्येक व्यक्तिहरू विभिन्न क्षेत्र, प्रशासनिक, व्यावसायिक, शैक्षिक, राजनीतिक, धार्मिक वा अन्य कुनै एक वा अनेक क्षेत्रसँग सम्बन्धित रहेर आफ्ना पेसा, व्यवसाय, सामाजिक सेवा वा अन्य कुनै कार्यहरू गर्दै आइरहेका छौँ। यी कार्यहरू गर्दा प्रस्तुतिकरण आवश्यक हुन्छ। जसले राम्रो प्रस्तुतिकरण गर्न सक्छ ऊ सफल हुन्छ र अगाडि बढ्छ। त्यसैले क्यारियर डेभलपमेन्टको लागि गुड प्रेजेन्टेसन अति महत्त्वपूर्ण छ। आज म प्रेजेन्टेसन स्किल कसरी सुधार गर्ने भन्ने विषयमा केही टिप्स लिएर आएको छु। मित्रहरू, प्रेजेन्टेसन भन्ने बित्तिकै यसका दुईटा पार्ट हुन्छन्। पहिलो पार्ट प्रस्तुतिकरणको तयारी, दोस्रो पार्ट प्रस्तुतिकरण। यो दुवै पार्टमा मैले केवल पाँच पाँचवटा मात्रै टिप्स प्रस्तुत गर्छु र मेरो प्रस्तुतिकरण विशेष गरेर पावर पोइन्ट प्रेजेन्टेसनसँग सम्बन्धित छ, तर यी टिप्सहरू जुनसुकै किसिमका प्रस्तुतिकरणको लागि पनि उपयोगी हुन्छन्। अब पहिलो पार्ट भनेको प्रस्तुतिकरणको तयारी। हामी प्रस्तुतिकरणको तयारी गर्दा पहिलो नम्बर भनेको अडियन्स सर्वे हो। हामी कुन लेभलको अडियन्सलाई विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ तिनको जानकारी लिनु अति जरुरी छ। ती अडियन्सहरू कुन कुन क्षेत्रसँग सम्बन्धित छन्, कुन कुन अर्गनाइजेसनमा काम गर्छन्, उनीहरूको क्वालिफिकेसन लेभल के छ, कुन एज ग्रुप छ, उनीहरूलाई प्रस्तुत गर्न खोजिएको विषयवस्तुको बारेमा कतिको जानकारी छ, कति अनुभवी छन्। यो जानकारी लिइसकेपछि त्यसपछि हामीले त्यही लेभल अनुसार प्रस्तुतिकरणका स्लाइडहरू तयार गर्नलाई अति महत्त्वपूर्ण हुन्छ। दोस्रो नम्बर भनेको अब अडियन्सको सर्वे भइसकेपछि हामीले पस्किन खोजेका विषयवस्तुहरूलाई राखेर, कन्टेन्टहरूलाई राखेर प्रेजेन्टेसन स्लाइडहरू सिक्वेन्सियल अर्डरमा तयार गर्ने हो। त्यसको लागि पहिलो नम्बर भनेको प्रस्तुतिकरण गर्न खोजिएका विषयवस्तुहरूलाई एउटा आउटलाइन अफ प्रेजेन्टेसन भनेर एउटा स्लाइड तयार गर्नुपर्छ, त्यो एकदम बुलेटमा, संक्षेपमा। त्यसपछि दोस्रो स्लाइडदेखि हामीले प्रस्तुत गर्न खोजेका विषयवस्तुहरूलाई सिक्वेन्सियल अर्डरमा राखेर स्लाइडहरू बनाउँदै जान्छौँ। त्यसपछि लास्टमा गएर प्रस्तुत गरिसकेका विषयवस्तुहरूलाई समराइज गरेर एउटा समरी स्लाइड र अन्तमा क्वेसन आन्सरको लागि एनी क्वेरी एनी क्वेसन्स भनेर एउटा स्लाइड, त्यो के त भन्दा टाइम म्यानेजमेन्टको लागि, टाइम छुट्याउनको लागि अन्तिम स्लाइड। यसरी स्लाइडहरू तयार गरिन्छ। र अब तेस्रो नम्बर भनेको यी स्लाइडहरू तयार गर्दा त्यो स्लाइडहरू एकदम एट्र्याक्टिभ हुनुपर्छ, क्रिएटिभ हुनुपर्छ। त्यसको लागि म्याक्सिमम रूपमा चार्टहरू, डायग्रामहरू, ग्राफहरू, त्यस्तै इमेजहरू र भिडियो क्लिप्सहरू प्रयोग गर्न सकियो भने त्यो प्रेजेन्टेसन एट्र्याक्टिभ हुन्छ। त्यसैले सम्बन्धित स्लाइडहरूमा, सम्बन्धित कन्टेन्टहरूमा यिनीहरूको सकेसम्म प्रयोग गर्नुपर्छ र प्रस्तुत गर्दाखेरि कन्टेन्टहरूलाई होल रूपमा त्यो स्लाइडमा सार्ने होइन, तिनीहरूलाई एकदम बुलेटमा प्रस्तुतिकरणका स्लाइडहरू तयार गर्ने, न कि होल कन्टेन्टलाई ल्याएर एउटै स्लाइडमा थुपार्ने होइन। चौथो नम्बर भनेको टाइम म्यानेजमेन्ट हो। हामीलाई प्रस्तुतिकरणको लागि कति समय प्राप्त हुन्छ, आधी घन्टा, एक घन्टा, डेढ घन्टा, कति हो, त्यो समयभित्र भ्याउने स्लाइड मात्रै राख्ने हो, न कि बनाउँदाखेरि थुप्रो स्लाइडहरू बनाउने, त्यसपछि प्रस्तुतिकरणको बेलामा स्केप गर्नुपर्ने अवस्था आउनु हुँदैन। जति समयले एलोकेट गर्छ त्यही समयभित्र रहने गरेर स्लाइडहरू त्यही सङ्ख्यामा मात्रै तयार गर्नुपर्छ। र पाँचौँ भनेको अति महत्त्वपूर्ण पार्ट भनेको प्र्याक्टिस। हामीले स्लाइड तयार गरिसकेपछि त्यो प्रस्तुतिकरणको इम्पोर्टेन्स हेरेर बढी इम्पोर्टेन्ट छ भने त्यसलाई 4-5 पटक हुन्छ कि कति पटक हुन्छ, नभए 1-2 पटक प्र्याक्टिस गर्न अति जरुरी छ। त्यसले गर्दा हामीलाई कति टाइम लाग्छ भन्ने पनि थाहा हुन्छ र टाइम म्यानेजमेन्ट गर्नलाई पनि सहयोगी हुन्छ। यसरी प्रस्तुतिकरण तयार भयो। अब दोस्रो पार्ट हामी प्रस्तुतिकरण गर्न गइरहेका छौँ। अब प्रस्तुतिकरण गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा पहिलो नम्बर भनेको हामी प्रस्तुतिकरणको बेला एकदम कन्फिडेन्ट र अडियन्सहरूको एटेन्सनलाई ग्र्याब गर्न सक्ने किसिमले हामी प्रस्तुत हुनु पर्यो। त्यो दिनको सबैको एट्र्याक्सन तपाईँमा हुन्छ। त्यसैले त्यो हल, ती अडियन्स, त्यो सेसन तपाईँको कन्ट्रोलमा हुनुपर्छ। त्यसको लागि तपाईँले चाहिँ प्रत्येक अडियन्ससँग I contact गर्नु जरुरी छ। चारैतिर, एकतर्फ मात्र हेर्ने होइन, चारैतर्फ हेरेर प्रत्येक अडियन्ससँग I contact गरेर तपाईँको प्रस्तुति भयो भने त्यो प्रस्तुतिकरण अलि लाइभली हुन्छ। त्यस्तै तपाईँले त्यो दिनको प्रस्तुतिकरणको बेलामा तपाईँको पोस्चर पनि एकदम सिधा हुनु पर्यो, एट्र्याक्टिभ हुनु पर्यो। लुरे लाङ्ग्रे लोसे अल्छी लाएर बसेर प्रस्तुतिकरण गर्ने होइन, पोस्चर चाहिँ एकदम राम्रो हुनु पर्यो। र अर्को ह्यान्ड मुभमेन्टहरू पनि बेला बेलामा तपाईँले गर्नुपर्ने हुन्छ, ह्यान्ड मुभमेन्ट गर्नुपर्ने हुन्छ। र तपाईँको त्यो दिनको ड्रेस पनि अलिकति हल्का हुनु पर्यो। तपाईँले चाहिँ भद्दा कपडा लगाएर प्रस्तुति हुनु भएन। यसरी चाहिँ तपाईँ अलिकति एट्र्याक्टिभ र आफू पनि स्मार्ट भएर प्रस्तुत हुनु पर्यो। दोस्रो नम्बर भनेको प्रेजेन्टेसनलाई एकदम इन्ट्रेस्टिङ र लाइभली बनाउनुपर्छ। त्यसको लागि त्यसमा स्माइलिङ फेस हुनु पर्यो र तपाईँले प्रस्तुतिको बेलामा रिलेटेड जोक्सहरू, स्टोरीहरू र प्र्याक्टिकल एक्जाम्पलहरू प्रस्तुत गर्नु पर्यो। तपाईँले प्रस्तुत गर्न खोजेको विषयवस्तु रियल लाइफमा के रिलेभेन्स छ त, त्यसको के आवश्यकता हुन्छ भन्ने विषय प्र्याक्टिकल एक्जाम्पलसँग त्यसलाई रिलेट गर्न सकियो भने बढी अडियन्सहरूको एटेन्सन पनि हुन्छ र त्यो बढी प्र्याक्टिकल पनि हुन्छ। तेस्रो नम्बर, र जहिले पनि प्रस्तुति गर्दा हुबहु त तपाईँ चाहिँ स्लाइडतिर ध्यान दिएर वान टु वान चाहिँ पढ्नपट्टि लाग्नु हुँदैन। त्यसले गर्दा तपाईँ के हो त भन्दा तपाईँको तयारी पुगेन भन्ने बुझ तयार हुनु पर्यो। तयार भएर त्यसपछि तपाईँले बुलेट एक्सप्लेन गर्नुपट्टि लाग्ने हो। हुबहु चाहिँ कन्टेन्ट पढेर one by one, line by line पढ्ने होइन, एकदम एक्सप्लेन गर्ने, बढीभन्दा बढी समय एक्सप्लेनमा खर्च गर्ने र स्लाइड पढ्नपट्टि लाग्नु हुँदैन। चौथो भनेको टु वे कम्युनिकेसन। तपाईँ केवल लेक्चर दिने मात्रै होइन, खुरुखुरु लेक्चर पढ्नपट्टि लाग्नुभयो, दिनपट्टि लाग्नुभयो, अडियन्ससँग कम्युनिकेसनमा रहनु भएन भने त्यो प्रस्तुति आकर्षक हुँदैन। र त्यो जहिले पनि क्वेसनहरू सोध्नु पर्यो अडियन्सलाई, अडियन्सले सोधेका क्वेसनहरू रेस्पोन्स गर्नु पर्यो, तपाईँको ध्यान अडियन्ससँगै हुनु पर्यो र त्यो चाहिँ टु वे हुनु पर्यो, तपाईँले एकहोरो लेक्चर दिने होइन। र पाँचौँ भनेको टाइम म्यानेजमेन्ट हो, किनकि तपाईँले प्रस्तुत गर्न खोजेका स्लाइडहरू सबै प्रस्तुत गर्नुपर्छ, तपाईँले दिन खोजेका विषयवस्तुहरू सबै पस्किनुपर्छ। यदि एउटा स्लाइड दुईवटा स्लाइडमा बढी टाइम खर्चियो भने त्यो सबै विषयवस्तु प्रस्तुत गर्न सकिँदैन र तपाईँले भन्न खोजेको कुराहरू पनि अडियन्ससम्म पुग्दैन। त्यसैले टाइम म्यानेजमेन्ट पनि एकदम महत्त्वपूर्ण पार्ट छ, यसलाई ध्यान दिनुपर्छ। हस् त, मेरो आजको प्रस्तुति यति नै हो। मेरो प्रस्तुति कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।